साथीहरू, हामीले गरेको सङ्घर्षले माराधीरा सरकारले अहिले देशका कुना काप्चाका जनताहरूको घर दैलोमा सवारी भएर जनताको घर दैलोको चुलो चौको बलेको छ कि छैन, जनताका छोराछोरी भोकै छन् कि, खान पाएका छन् कि, स्वास्थ्य उपचार पाएका छन् कि छैनन् भनेर आफ्नो नजरले फिल्डमै हेरिबक्सेको छ र पोखराबाट देश र जनताका नाउँमा।
यो देशको घृणित भ्रष्ट संस्थागत भ्रष्ट राजनीतिको हत्या, बलात्कारका घटना गरेर गृहमन्त्री लागेर जातीय विभेदको नाउँमा गृहमन्त्रीले भावहरूको तागत लाएर भारतबाट सम्म मान्छेलाई सताएर दलितलाई दबाउने शासनको अन्त्य भयो, भयो, भयो। अब यो गणतन्त्र होइन, यो केपी तन्त्र हो। यो गणतन्त्र होइन, यो हत्यारा प्रचण्ड तन्त्र हो। यो गणतन्त्र होइन। शेरबहादुर देउपा बोलेको छैन भनौँ कि नभनौँ, उहाँले राजाको वक्तव्यलाई त्यति विरोध गर्नु भएको छैन। अहिलेलाई शेरबहादुर देउपालाई म केही भन्दिनँ साथी, उहाँ अहिले भ्रष्ट हो, देश बेचुवा हो, नदी नाला बेचुवा हो, महाकाली समितिका नायकै हुन्, गिर्जा उनी सबै हुन्। तर अहिलेको राष्ट्रिय एकताको मामलामा शेरबहादुर देउपाले चुइक्क मुख खोल्या मैले सुनेको छैन है। अब खोल्यो भने शेरे देउपालाई पनि नेपाली जनताले छोड्ने छैन मात्र होइन, उनको निवास 14 रोपनी कम्पाउन्डको निवास मैले देखेको छु, बुढा नीलकण्ठ सबैहरूले पनि देखिया होला। लाखौँ नेपाली जनता गएर शेरबहादुर देउपाले पनि राजाको वक्तव्यको विरुद्धमा भनेको, जनता र देशको वक्तव्यको विरुद्धमा बोल्यो भने दाम्लो छ, पश्चिममा बाँधेको दाम्लो छ शेरे दाई, कङ्गारुका लट्ठी छन् हामीसँग, कङ्गारुका लट्ठीले कुनामा हाल्दै दाम्लोले घाँटीमा बाँधेर टोली खेलमा ल्याउने नेतृत्व हामी गर्नेछौँ। हो कि होइन? होसियार शीर्ष नेताको ठाउँमा उभिनु होला, म तपाईँलाई आग्रह गर्न चाहन्छु। अब मित्रहरू, आज राष्ट्रवादी नागरिक समाज नारायणहिटीमा किन आयो? नारायणहिटी सरकारको वक्तव्य आएपछि बाबुराम फेल भएको घर ज्वाइँ सबैभन्दा कुमान्छे भनेर चिन्नेकोलाई थाहा छ, अन्यथा नलागोस्, तपाईँ पनि घर ज्वाइँ होला। साथीहरू केटाहरू हुनुहुन्छ, हाम्रा सदस्यज्यूहरू, बाबुराम कुमान्छे हो, घर ज्वाइँ भनेको नालायक हो क्या, आफ्नो